केपी शर्मा ओलीले भारतीय च्यानल जी न्युजलाई पैसा दिएर अन्तर्वार्ता लिन लगाइएको खुलेको छ। डाक्टर सुरेन्द्र केसीले उक्त विषयको खुलासा गरेका हुन्। केही दिन अगाडि उक्त च्यानलका प्रधान सम्पादक सुधिर चौधरीको नेतृत्वको टोलीले अवैध रूपमा सगरमाथा राष्ट्रिय निकुञ्ज क्षेत्रमा प्रवेश गरेको पाइएको छ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले स्वीकृत नै नलिई जी न्युजको प्रतिमण्डल निकुञ्ज क्षेत्रभित्र प्रवेश गरेको पाइएको हो। उक्त घटनापछि ओलीको अन्तर्वार्ता पनि विवादमा आएको हो। अवैध रूपमा प्रवेश गरेर नेपालको सार्वभौमिकता एवं सर्वोच्च शिखरको बारेमा विवादास्पद सामग्री तयार पार्ने काममा सहयोग गरेको भन्दै विभागले सिमरिक एयर विरुद्ध कारबाही प्रक्रिया अगाडि बढाउने तयारी गरेको हो। उक्त सरकारको लाचारीपनाकै कारण यो सब भएको डाक्टर सुरेन्द्र केसीले एक अन्तर्वार्तामा बताएका हुन्। ओलीले आफ्नो बेइज्जत गर्ने च्यानललाई नै अन्तर्वार्ता दिएको भन्दै विरोध समेत गरेका हुन्।